ल, यो क्वेसन नम्बर 2मा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि यो नेपाल सरकारको कर्मचारी हो, मङ्सिरसम्म जागिरी गर्यो उसले, भनौँ कार्तिक 30 गतेसम्म, मङ्सिरदेखि जागिर छोड्यो, अनि साउनदेखि गर्दाखेरि 4 महिनाको तलब खायो, 32,000 इन्टु 4, दसैँ अलाउन्स हुन्छ नभने पनि हामी राख्छौँ, सरकारी कर्मचारी हो। कन्ट्रिब्युसन टु पिएफ राख्छौँ, डिएनएस अलाउन्स राख्छौँ, पेन्सन पनि अब 12 महिनाको गणना गर्ने हो भने 4 महिनाको उसले तलब खायो, 8 महिनाको के खान्छ उसले? पेन्सन खान्छ होइन। अनि विदेशमा कमाएको पैसाको कर लाग्दैन भन्यो हामीले, 4 लाख रुपियाँ हामी राख्दैनौँ, किनकि विदेशी भूमिबाट कमाएको पैसामा उसले विदेशमै कर तिर्ने हुनाले नेपालमा डबल ट्याक्स हुँदैन, उता पनि कर तिरेर आउने युकेमा अनि यता पनि कर तिर्ने भन्ने हुँदैन नि हो, त्यसैले यसलाई छोडिदियौँ। यी चारवटा कुराहरू चाहिँ आए है। अब त्यसपछि चाहिँ घटाउने कुरामा कन्ट्रिब्युसन टु पिएफ घटाउनु पर्यो नम्बर 1मा, by employer in employee. Contribution to PF by employer and employee, यो त के हो त थाहा छ नि, 1/3 अफ एस्टिमेबल इन्कम, 3,06,800को 1/3, अनि 20% अफ वार्षिक तलब, त्यो तलब 1,28,000को 20% कति आउँछ? त्यसपछि के हो त, बढीमा 3 लाख होइन, म्याक्सिमम 3 लाख। जतिसम्म जागिर गर्छ उसको पिएफ काटेकै हुन्छ। यो कति हुन्छ भन त, 3,06,800को एक तिहाई गरेर त कति आउँछ? यो 12,800 भने 24,000, 25,200 आउला सायद। यो 12,800 इन्टु 2 भनेको 25,200, 3 लाख भने चाहिँ 25,000 which ever लेसमा है। यी तिनवटा मध्ये जुन सानो छ त्यसलाई राख्ने भन्ने पढाएको छौँ नि होइन हामीले, which ever is lace है। कति आयो माथि? 3 लाख
सरले 25,600 आउँछ।
हजुर?
25,000, 25,600, 8 दुनी 16।
25,600?
हजुर सर, 8 दुनी 16 हुन्छ नि त।
ट्वेन्टी पर्सेन्टको 25,600।
यो 25,600 आउँछ।
सर, तल्लो चाहिँ 25।
अँ?
20% चाहिँ 25,600, 20% अफ स्यालेरी चाहिँ 25,600।
माथि वान थर्ड कति आयो? भन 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 छिटो। 1,02,267।
1,02,266.67।
तिनटामा कुन सानो छ? तिनटामा which ever lace गर्ने। यो केस एउटा 1,02,000, एउटा 25,000, एउटा 3,25,600। अर्को के हुन्छ एउटा कुरा यहाँ, अब अर्को कुरा घट्ने चिज छ, कसले भन्न सक्छ? कोही सक्ला भन्न यहाँ?
पेन्सन।
के हुन्छ? एउटा छ त्यहाँ।
Pension fund.
एउटा छ त्यहाँ घट्ने चिज।
पेन्सन।
हो, पेन्सनमा त छुट हुन्छ नि, पेन्सन एक्जिम्सन। के हो त्यो नियम? नियम के हो? के हो नियम पेन्सन एक्जिम्सनको? पेन्सनको छुट हुन्छ नि त, पेन्सनको आम्दानी त, पेन्सनमा त कर लाग्दैन, छुट हुन्छ। के हो त? सिङ्गल भयो भने सिङ्गल मान्ने कपाल मान्ने? अब सिङ्गलै मानौँ ल, कपाल मान्दा नि हुन्छ, जे मान्नुहुन्छ अब कपालै मानौँ ल। जागिर सागिर भइसकेको मान्छे, जागिर छोडिया मान्छे कपालै होला, बालबच्चा होला। के हो त? कपाल हो भने 6 लाखको कति पर्सेन्ट हो? कति पर्सेन्टसम्म छुट हुन्छ? 25%। 25 पन्जा 25 सौको 1,50,000। अनि एक्चुअल पेन्सन 1,28,000। यो धेरैपल्ट पढाइसकेको छ है, which ever is lace. कुरा बुझ्यो? सिङ्गल भयो भने 6 लाख, 5 लाखको 25%मा हान्ने, कपल भयो भने 6 लाखको 25% हान्ने। बुझ्यो कसैले कुराकानी कि बुझेन अझै? सर, सिङ्गल र कपलमा जुन मान्दा नि हुन्छ? जुन मान्दा नि हुन्छ। नर्मल्ली चाहिँ बालबच्चाको केस हो भने कपल मान्ने, विडो हो भने कपल मान्ने, विधुर विधवा होइन, सिङ्गल महिला हो भने कपल हुन्छ, सिङ्गल पुरुष हो भने पनि कपल हुन्छ बिहा भइसकेपछि है। होइन, बुढाबुढी छन् तर अलग अलग कमाउँछन् भने फेरि सिङ्गल हुन्छ। बुढी पनि कमाउने, बुढो पनि कमाउने, ट्याक्स तिर्दाखेरि छुट्टा छुट्टै तिर्छन् भने फेरि सिङ्गल सिङ्गल हुन्छ बिहा भए तापनि। तर श्रीमान छ, श्रीमती डिभोर्स गरेर गयो, बालबच्चा छ भने त्यो कपल हुन्छ। श्रीमती छ, श्रीमानले छोडेर गयो, बालबच्चा छन् भने कपल हुन्छ। कसै कोही डिपेन्डेन्ट, आफ्नो अन्डरमा डिपेन्डेन्ट छन् भने ती कपलमा जान्छन् है। बिहे गर्दैमा सँगै हुँदैमा कपल हुन्छ भन्दैन ट्याक्सले। ट्याक्सले के भन्छ भने विधवा भए पनि कपल, विधुर भए पनि कपल। कस्तो केसमा? बालबच्चा भयो भने। बुढाबुढी सँगै छन् भने पनि सिङ्गल हुन्छन्। कस्तो केसमा? ट्याक्स एसेसमेन्ट गर्ने बेला छुट्टा छुट्टै कर तिर्छन्, सेपरेट ट्याक्स पेमेन्ट गर्छन् भने त्यो सिङ्गल भयो, एउटैमा हालेर ट्याक्स तिर्छन् भने त्यो कपल भयो। अब तपाईँले यति बुझ्न नलाग्ने, बालबच्चा जस्तो भन्यो भने तपाईँहरूले कपल मान्नु होला, यति कुरा लफडातिर नलागौँ। बालबच्चाको केस आयो भने, आएन भने सिङ्गल मान्नु होला। वाइफ छ भने पनि कपल मान्नु होला, तर अब वाइफले चाहिँ फेरि होइन, वाइफ चाहिँ के छ भन्दाखेरि अब बेरोजगार छ भने के भयो त्यो? सिङ्गल कि कपल? सिङ्गल भयो। अझ श्रीमती केही पनि छैन, घरमा बसेर भाँडा मात्रै धुन्छ, खाना पकाउने पकाउँछ भने के भयो त? कमाउँछ त? कमाउँदैन। अनि के भयो त? सिङ्गल ट्याक्स पेयर हुने भयो। होइन, कपल मान्न पनि सकिन्छ अब, किनकि बालबच्चा छन् भने कपल माने। अझ बुढाबुढी छन्, बालबच्चाको भरणपोषण गर्नुपर्ने छ भने फेरि कपल भयो। अझ त्यो बुढी बेरोजगार भए तापनि के भयो? त्यो कपल भयो। अझ बच्चाको केस आउने बित्तिकै कपल भइहाल्छ। कुरा त्यस्तो छ हेर। अब यतिर नलाग्ने, नर्मली बालबच्चा र वाइफको केस दिएछ भने कपल मान्नु होला, बालबच्चा र वाइफको केस दिएछ भने। केही दिएको छैन भने सिङ्गल मान्नु होला। अब अहिले मैले मानेको हो यो कपल, किनभने अब रिटायर भएको मान्छे बालबच्चा होलान् भन्ने प्रपोज गरेको हो। यो ऊ भन्ने छैन, त्यसमा केही पनि छैन, यही मान उही मान भन्ने छैन, एजुम गर्ने कुरा हो। एजुम सिङ्गल, एजुम कपल, यसमा नम्बर पनि काट्दैन, केही पनि हुँदैन। होइन, यसलाई सिङ्गल पनि मान्न सक्नुहुन्छ, यसको बालबच्चा छैन भनेर मान्न सक्नुहुन्छ है। अब कतिपयले के भन्छन्, बालबच्चा हुर्किसकेका छन् सर, बालबच्चा पनि कमाउने भइसकेका छन् भने के मान्ने भन्ने हुन्छ। त्यही भएर कपलै मानिन्छ, त्यतिसम्म हेर्दैन ट्याक्सले। बालबच्चा हुर्किसक्यो, आफू आफै कमाउँछन् भने के मान्ने भन्ने केसमा पनि त्यो कपलै मानिन्छ।
अलिअलि।
ल, पेन्सन हो भने 5 लाखसम्मको 25% सिङ्गल भयो भने, कपल भयो भने 6 लाखसम्मको 25%, which ever is lace. को घट्छ, को छ सानो? 1,28,000। पुरै पेन्सन, पुरै पेन्सन छुट भयो। हेर्नुहोस्, छुट पहिला पेन्सन इन्कम राख्यौँ, अब पुरै इन्कम पेन्सन छुट भयो, नेट ट्याक्स इन्कम।
पाउले यसो गरेर हात यसो गर्न आइदिन्छ नि, हात बनेको नि उसको नि अहिले त। यसो गर त, यसो हात काँप्छ, यसो गर्न आउँछ अरे, महसुस हुन्छ नि यिनीहरूलाई पनि।
के हुन्छ अरे?
सर, म्युट गरिदिनु, सबैको हल्ला आयो।
महसुस।
ल, यति हो, यति बनाऊ भने
त्यत्रो डेली भन्दा पनि जहिले म्युट नै मात्रै छोड्नुहुन्छ हौ छ्या।
ल, कुरो बुझ्यो? ल, ट्याक्स इन्कम निकाल भने ट्याक्स लाइबिलिटी निकाल भनेको छैन, छोडिदिने।
बुझ्यो सर।
ल, माथिको क्वेसन पनि गर्नुपर्ने हो। Doctor Thapa is gazetted officer of Nepal Government of Nepal, was appointed as secretary of Embassy of Nepal in Bangladesh. Nepal सरकार कर्मचारी बङ्गलादेशमा राजदूत भएर गयो, सचिव भएर, सेक्रेटरी भन्दा सचिव बङ्गलादेशको राजदूतावास कार्यालयमा सचिव भएर गयो, प्रतिनिधि भएर गयो। He was drawing the salary 74,000 per month as salary. He left the Nepal first Phagun of previous year. फागुनमा देश छाडेर गयो। He was paid 2500 family allowance and 1000 outstation allowance as addition to तलब। त्यहाँ गएर भत्ता, त्यहाँ गएर तलब, एउटा कति सालको क्वेसनमा मलाई ठ्याक्कै थाहा छैन, त्यहाँ गएर तलब खाछ भने चाहिँ, तलब खाछ भने आउँदैन, फेरि भत्ता मात्रै आउँछ। जस्तै त्यहाँनिर he was paid 1000 रुपियाँ, 1000 salary, 2500 family allowance अनि 1000 आउटस्टेसन अलाउन्स भन्यो भने अलाउन्सहरू मात्र आउँछ, स्यालेरी आउँदैन है। फेरि एउटा कति सालको क्वेसनमा आएको झुक्क्याउने, उता गएर उसले तलब खान्छ भने आउँदैन, किनकि उसले यताको तलब खाइरहेछ नि त। उता उसले काहीँ पार्ट टाइम गरेर तलब खाछ भने वहीँ तिर्छ। भन्न खोजेको भत्ता अहिले 2500 र 1000 दुइटै आउने भए, तर यदि उता स्यालेरी पनि डलरमा खान्छ भने आउँदैन, किनकि खासमा काम गर्नै पाइँदैन तलबमा, किनकि यहाँको कर्मचारी हो नि त त्यो अफिसर, यहाँको अफिसर हो, उता गएर काम गर्न पाउँछ त पाउँदैन। यहीँको प्रतिनिधि भएर, यहीँको सचिव भएर काम गरेर यहीँ तलब खाने मान्छे उता भत्ता पाउँछ, उता अलग्गै जागिरी गरेर तलब खान पाउँदैन। यदि क्वेसनले झुक्काएर दिएको छ भने स्यालेरी चाहिँ राख्नु पर्दैन, राख्न पाइँदैन। कहाँ? बङ्गलादेशमा स्यालेरी दिएको छ भने, मानव स्यालेरी डलरमा 2000 दिएको छ भने राख्नु हुँदैन। कति सालको इक्जाममा आएछ है, आज त होइन, सायद यो 75 सालभन्दा अगाडि क्वेसनमा आएछ, कति सालमा हो त्यो, 70 69तिर कहिले आएछ, बुझ्ने कुरा होइन। यदि विदेशमा गएर तलब खान्छ भने आउँदैन, भत्ता खान्छ भने मात्रै आउँछ। अब भत्ता हामी राख्छौँ, भत्ताको पनि 75% छुट हुन्छ होइन। तलब खान्छ भने विदेशमा आउँदैन, नेपालको तलब मात्रै आउँछ है। डलर रेट 130 रुपियाँ छ। हिस्टेनिया ल के भयो त? रेसिडेन्टल स्ट्याटस के भयो त्यसको?
रेसिडेन्ट भयो, नेपाल नागरिकै हो।
रेसिडेन्ट।
बनाऊ कि बनाइसकिन्छ? सकिहालिन्छ होइन?
सकिन्छ सर यो क्वेसन गर्नलाई।
कसैलाई समस्या छ भने बनाइदिन्छौँ।
छैन सर, अरू डिस्कस गरौँ न सर बरु।
अब यसमा के राख्नुहुन्छ तपाईँहरू भने, जसलाई जसलाई अलिक गाह्रो जस्तो लागेको छ, तलब राख्नु होला, स्यालेरी कति राख्नु होला, के अरे 74,000 इन्टु 12, अनि पिएफ राख्नु पर्यो होइन, 10% त्यसको त होइन, दसैँ भत्ता राख्नु पर्यो, तिन चिज त राख्नु पर्यो, स्यालेरी राख्नु पर्यो, अब 12ले गुणा गर्नु पर्यो। अस्ति यस्तो क्वेसन कहाँ गरेको छु है, 12ले गुणा गर्ने, पिएफ राख्ने, दसैँ अलाउन्स राख्ने, अनि फरेन अलाउन्स भनेर राख्ने, दुईवटा भत्ता छन् त्यहाँ। फरेन अलाउन्स भनेर त्यो डलरले गुणा गर्ने, डलरको भाउले गुणा गर्ने। भन्न खोजेको फरेन अलाउन्स